नेपालबाट एउटा खुसीको खबर आएको छ। फाइनल्ली नेपालमा टिकटकमाथि लागेको प्रतिबन्ध फुकुवा भएको छ। केही समय अगाडि मन्त्री परिषद बैठकले 9 महिनादेखि प्रतिबन्ध लागेको टिकटकमाथि फुकुवा गर्ने निर्णय गरेको हो। खास गरी टिकटकले सामाजिक सद्भाव खलबलाएको, अश्लीलता फैलाएको भन्दै प्रचण्ड नेतृत्वको सरकारले आजभन्दा 9 महिना अगाडि टिकटकमाथि अचानक प्रतिबन्ध लगाउने निर्णय गरेको थियो र टिकटकमाथि प्रतिबन्ध लाग्ने बित्तिकै नागरिकको अभिव्यक्ति स्वतन्त्रता हनन भएको भन्दै एक दर्जन जति रिट सर्वोच्च अदालतमा परेको थियो। तर सर्वोच्चले यसलाई पटक पटक सार्दै आइरहेको थियो र सर्वोच्चमा अझै पनि यो विषय विचाराधीन छ, फैसला आइसकेको छैन। तर सर्वोच्चको निर्णय आउनुभन्दा अगाडि नै नयाँ बनेको सरकारले अर्थात् केपी ओली नेतृत्वको सरकारले टिकटकमाथि प्रतिबन्ध फुकुवा गर्ने निर्णय गरेको हो। अब यो 9 महिनाको बीचमा खास गरी नेपालका लागि चिनिया राजदूतले नेताहरूसँग भेट्ने क्रममा टिकटक फुकुवा गर्न आग्रह गर्दै आउनुभएको थियो र त्यस अनुसारको दबाब पनि दिँदै आउनुभएको थियो र टिकटकले पनि नेपाल सरकारलाई पटक पटक 8 पटकसम्म चिठी लेखेर हामी नेपालको कानुन मान्न तयार छौँ, टिकटक खोलिदिनु पर्यो भनेर हार गुहार गर्दै आइरहेको थियो। तर सरकारले सुनेको थिएन, प्रचण्ड सरकारले। तर नयाँ बनेको सरकारले भने त्यसलाई सुनेको छ र टिकटकमाथि प्रतिबन्ध फुकुवा भएको छ। अब के टिकटकले साँच्चै नै नेपालमा सामाजिक सद्भाव खलबलाएको थियो त? के साँच्चै टिकटकले मात्रै नेपालमा अश्लीलता फैलाएको थियो त? यसको जवाफ कसैले दिन सकेको छैन। तपाईँलाई के लाग्छ कमेन्टमा लेखिदिनुहोला। तर सामाजिक सञ्जाल र यसको प्रयोगलाई अभिव्यक्ति स्वतन्त्रतासँग जोडेर हेरिन्छ र नेपालको संविधानले हरेक नेपाली नागरिकलाई बोल्न पाउने, अभिव्यक्ति राख्न पाउने स्वतन्त्रता दिएको छ। तर यो कानुनभन्दा माथि चाहिँ छैन। बोल्न पाउने भन्दैमा, लेख्न पाउने भन्दैमा जे पनि बोल्ने, जे पनि लेख्ने छुट चाहिँ कसैलाई पनि छैन। त्यसको एउटा मर्यादा छ। त्यसैले सरकारले अचानक सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाउनु त्यो आफैमा गलत थियो। तर त्यसो भन्दैमा नागरिकले सामाजिक सञ्जाल चलाउने नाममा जे पनि गर्ने, उच्छृङ्खलता फैलाउने काम पनि गर्न पाइँदैन। कसैले त्यो गरिरहेको छ भने त्यो पनि कानुनको भागीदार हुनुपर्छ। त्यसैले अबदेखि सामाजिक सञ्जाल चलाउँदा हामी सबैले आफ्नो मर्यादाको ख्याल गरौँ।
Did you know Tech Skills has helped hundreds of IT graduates get their job in IT? Well, it's your turn now.